ओरिजिनल खसी,
ओरिजिनल खसी। सो let's guys, मेरो बाबाले चाहिँ यहाँ पुरा होइन मुखै आमा भएछ। यो ग्यास अलिक सानो बल्यो कि गाइज यहाँ यार, यो ग्यास चाहिँ अलिक ठुलो बनाउनु पऱ्यो क्या पिन्नेसले चाहिँ। ओ my goodness होइन, यस्तो दामी देखिएको छ अहिले मेरो गाउँको दृश्य, हरियाली होइन। आज फुलपातीको दिनमा झन् दामी भयो क्या, बिहानभरि पानी पऱ्यो, अहिले यस्तो कुल मौसममा तपाईँको।
खसी काटेको
राइट गाइज, हामीले चाहिँ फुलपातीमा चाहिँ होइन खसी ढालिसकेको छ है गाइज। ल यहाँ हेर्न सक्नुहुन्छ। अनि यहाँ मेरो बाबा र म चाहिँ पुरा केलाउनमा होइन व्यस्त छौँ। खसी
ओरिजिनल खसी,
ओरिजिनल खसी। अनि यता यता देखाऊ अलिक।
गाउँको लोकल खसी। यो धेरै ठुलो पनि हुँदैन अनि मिडियम साइजको।
मिडियम त्यता यताबाट त्यताबाट नदेखाउनु भनेको त, यता यताबाट देखाउनु, यता यताबाट भन्नु।
यता भइहाल्छ।
तपाईँहरू भन्नु न, मलाई त आउँदैन।
ल, वर्ष दिनको चाडमा सबै अब बालबच्चाहरू ज्यान परिवार सबै भेला भएको बेलामा खुसीको खबरले।
अब होइन चिरफार होइन गरेर टाकटुक गरेर चाहिँ अब है
ल,
यसलाई टुक्रा टुक्रा पारेर चाहिँ हामी पकाउनु पर्छ क्या गाइज होइन, टक्क लगाएर।
ऊ यताबाट गर्न
होइन यता त्यतैबाट गऱ्यो भने त
आएन भने ढिलामा यसो
खै एकछिन। ल 10 धार्ने है गाइज, 10 धार्ने आउनुपर्छ यहाँबाट चाहिँ है। अब यो उता राख्नुपर्छ है, उता हालौँ न ऊ बाल्टिनमा।
भयो सिधा ल।
ल ठ्याक्कै 5 किलो भयो। ल
5 किलोको मासु।
5 केजी खै
पान धार्ने भन्।
पान धार्ने
पान धार्ने, पान धार्ने।
यहाँ
कति भयो? ठोक्रो भयो साउले,
अलिकति हाल्नु त, यो पनि 5 नै हुन्छ नि।
ठोक्रो भयो न आपा।
अझै अलिकति यो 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 त्यो पनि राख्नु त। 5 ल ल
र यो पनि 5 धार्ने,
पाँच धार्ने 10 धार्ने।
10 धार्ने,
10 धार्ने।
कति भयो?
भर्खर होइन 1 किलो भएछ भर्खर।
1 किलो।
टाउको छ, टाउको ल्याउ त।
टाउको ऊ त्यो टाउको ल्याउँदा कान्छी छ ऊ कुनामा छ, त्यो लट्ठी सहित ल्याऊ। या गाइज, आज फुलपातीको दिन चाहिँ खसी
तिलै बिबा टाउको आधा
मान्छे कालो देखिरहेको।
खानुपर्छ है गाइज। ओहो धुनै पर्छ यार,
टाउको गाइस, टाउको खसीको।
टाउको खाने होइन,
खै खै टाउको यताले यहीँ राखेर धो अब।
ऊ बनाउँदैछ त्यहाँ, आउनु धुनु पऱ्यो अनि त्यहाँ जान्छ।
हाम्रो मासु, हाम्रो बाजे यहाँ हुनुहुन्छ।
होला।
टाउको आयो टाउको।
ओए ए यहाँ पनि धुदिनँ फेरि है।
योहरू पनि अलिकति सफाइ नगर्दा यिनीहरू त कस्तो फोहोरी मान्छे अरे। बिहान मैले धोएको त त्यत्तिकै बनाएको छु फेरि।
गाइस ल यहाँ देखाउ, खसीको टाउको 2.5 किलो।
ए ल पान धर्ने, 5 दिन 10 हार्ने। ल यहाँ कुर्काउन आउँछ कुर्काउ। यो धो, यो यहाँ छ नि, यहाँ छ नि, यो कसले धुने त?
म कुर्काउँछु नि त, म कुर्काउँछु।
म त चामल लिएर आउँछु, यसलाई झिकेर उता राख।
त्यो धुँदै गर्छु नि अहिले। ल धुँदै
झन् तरकारी के अरे सिधन बनाउनलाई छिटो गर्नुपर्ने थियो।
भयो रिलीमा अब।
भिडियो गर्ने, भिडियो गर्ने ठाउँ फोहोर भएन त, मासु काट्ने ठाउँ त यस्तो।
हजुर।
चिप्लो त के हो यो? कुखुराको भाले पनि खिचेर मलाई पनि खिचा रे। अनि
सो अलराइट गाइज, आज चाहिँ हामीले फुलपाती चाहिँ होइन एउटा खसी ढालेर रमाइलो गर्ने सोचमा छौँ र होइन सबैजना फ्यामिलीहरू मिलेर चाहिँ बसेर छलफल गरेर खाएर इन्जोय गर्नेछौँ। र काठमाडौँबाट चाहिँ अझै पनि दाइ दिदीहरू आउँदै हुनुहुन्छ। होप्स अलि छिटै आएर चाहिँ हामी सँगै मिलेर रमाइलो गर्नेछौँ। अहिलेले चाहिँ हाम्रो मासु कटाइ भइरहेछ यहाँ। यता चाहिँ किचन, गाउँघरको किचन, यहाँ किचनको सेफ हाम्रो मम्मी। खाना पाकिसक्यो है। यस्तै छ गाउँघरको यो किचन चाहिँ अब है, ग्यास। सो गाइज यो चाहिँ मेरो गाउँ हो र गाउँ चाहिँ अहिले यस्तो बवाल छ है, बिहानभरि पानी परेर चाहिँ दामी भएको। आमा आयो, मम्मी आएको जस्तो छ। अलराइट गाइज, मेरो गाउँको होइन यसो झलक हेर्नु होला तपाईँहरू, यस्तो नेचुरल ब्युटी छ है मेरो गाउँ चाहिँ। अनि यो मेरो घर हो। अनि यस्तो दामी यो गाइज, ओ my God. बिहान पानी परेर पनि होला मौसम पनि बवाल छ। यो चाहिँ गाउँको अब हुन्छ नि झलक भनौँ न गाइज। ओ my goodness, यस्तो दामी ठाउँ अझसम्म तपाईँहरूले देख्नु भएको थियो कि थिएन होला होइन। दामी। ल यो तलको रोड मुनिको पनि मेरो घर हो। यो चाहिँ पुरानै घर भयो होइन। यहाँनिर चाहिँ हामीले अहिले काटकुट गर्दैछौँ। सो let's see, अब होइन हेर्दै गर्नु होला। सो let's guys, मेरो बाबाले चाहिँ यहाँ पुरा होइन मासुलाई काटकुट गरेर अनि कुन खाने अहिले कुन के गर्ने भन्ने सबै यहाँ छुट्याइरहनु भएको छ। राइट, दामी। ल आज फुलपातीको दिन गाइज, बिहान पानी परेर पनि होला र अलरेडी नेचुरल ब्युटी थियो मेरो गाउँ र अहिले झनै ब्युटीमाथि ब्युटी थपिएको छ होइन यो क्लिननेसले चाहिँ। ओ my goodness होइन, यस्तो दामी देखिएको छ अहिले मेरो गाउँको दृश्य, हरियाली होइन। आज फुलपातीको दिनमा झन् दामी भयो क्या, बिहानभरि पानी पऱ्यो, अहिले यस्तो क्लिन मौसममा तपाईँको यो हुन्छ नि इन्भाइरोमेन्ट हेर्दाखेरि पनि कहिले पनि आँखा चिम्लिन मन नलाग्ने त्यस्तो दृश्य अहिले चाहिँ देखिरहेको छ। सो let's go. अब चाहिँ हामी खाजा खानको लागि चाहिँ यहाँ एउटा अलिकति के भन्छ अब बनाउन लागेको छ, अलिकति सितन भन्छ नि गाइज, सितनको लागि यहाँ तेल रेडी हुँदैछ। यहाँनिर मेन हेड कुक हाम्रो आमा।
अनि यहाँ चाहिँ हेड कुकको छोरा, हेड अब भ्लगर भनौँ न होइन, मस्ट अब पपुलर भ्लगर भन्नु त मिलेन। अब टक्क लगाएर यहाँ पनि छ मासु, यो पनि छ होइन। ल गाइज, यो चाहिँ खसीको रगत पनि छ होइन। यो चाहिँ हामीले चाहिँ खाना खानुभन्दा अगाडि चाहिँ अलिकति हुन्छ नि त्यो सितन बनाएर खान्छौँ। अनि त्यसपछि चाहिँ अनि मेन हुन्छ नि अब दसैँको अब खसीको मासु अलिकति हुन्छ नि बवाल तरिकाले बनाएर होइन, युनिक तरिकाले बनाएर र फ्यामिली सबै बसेर चाहिँ हामीले त्यसरी चाहिँ इन्जोय गर्छौँ। यहाँ पनि छ है अलिकति। सो let's go guys. फर्स्टमा चाहिँ यो रगत भुट्ने रे यार, कस्तो डर लागिरहेछ कि अब धेरै अब यस्तोमा बानी छैन नि त अहिले। ओ my God, त्यो डेन्जर पो हुँदो रहेछ यार यो बनाउन त यार। नाइस, यो टक्क लगाएर यो कति चाँडै जमिसक्यो क्या गाइज यार। नाइस, यसलाई चाहिँ यसरी भुटेर होइन कुकम्यान आज चाहिँ म बनिदिएको, मम्मीलाई सहयोग गरिदिएको गाइज होइन। ओ my God, दामी दामी दामी। ल यो बिस्तारै उस भएपछि अर्को पनि आउँछ यहाँ। नाइस, यसलाई अलिकति मजाले भुटेपछि चाहिँ अर्को हाल्नुपर्ने हुन्छ होइन गाइज। अब ग्यास पनि अलिक किन सानो बल्यो ग्यास, यो ग्यास अलि सानो बल्यो क्या गाइज यहाँ यार। यो ग्यासलाई अलिक ठुलो बनाउनु पऱ्यो क्या। This is a natural gas guys है, गाउँघरमा पाइने ग्यास।
चासिन्यौ थुसिन्यौ जाने चुरी
ल गाइज, खाजा खानुभन्दा अगाडि चाहिँ टक्क होइन
चुरी जाने फुलपाती कुनो फौज लाउ बेला जाने चुरी पिछिर्ना लाजी फबोल्न मागुला थुला उर्के गुला ल्याकु गुसी दुसी राङ कङ सेर टोल्ला मिलो स्यार टोल्ला चासिन्यौ थुसिन्यौ उहाँ आथपकाते बो आथपकाते जाने चुरी पिछिर्नालाई चाहिँ फबोल्न सिपसिन्डे गङदला सोसन्डे हङदला ताक्सेकाते तोक्सेकाते हाम दुष्ट का चासिन्यौ मी काना काङ खोराकाते चासिन्यौ थुसिन्यौ जाने उहाँ आथप्पा बो आथप्पा काते जाने खाप्सी सिबा सौफे भ्यौसी सिबा काते चोरी आसलाई चाहिँ आसे पासे गरे हाला चोरी जाने स्यु तनि गनी आचना गनी आथुना पिनमुला चोरी गन्दा चाहिँ चोरी फुलपाती कुरो चाहिँ फौजलाई चाजी थुङ्जी बिसिमान चोरी सिपसिन्डे गङदला सोसन्डे हङदला ताक्सेकाते तोक्सेकाते हाम दुष्ट मिवाङ काङवाङ काते चोरी हाजिङ सुत्त चासिन्यौ थुङ्सिन्यौ गनी आचना पिनमुला गनी आथुना पिनमुला स्यु ल
पहिला यस्तो गर्नुपर्छ रे। भयो।
ल ल
ल यो गर्नुको कारण भन्नु त,
ल आऊ ल सुत्त गरेर खानुपर्छ आउले।
यो गर्नुको कारण के भनिदिनु भयो?
यो पितृहरू अनि यहाँ पिर्नु आउँछ अनि यहाँतिर त्यो राम्रो भन्छ भन् त्यहाँ।
भन्नु न भन्नु।
अनि के थाहा यहाँ भन्नु लागेको मान्छे भन्नु नपाएको छैन।
हो भने भन्नु त।
अनि यहाँ खानु नपाएको मान्छेहरू यहाँ हामी कहाँ आएर यहाँ आश गऱ्यो भने यहाँ भुँडी ढाड्ने गर्छ, गुछेर्ने गर्छ, त्योहरू गर्छ भनेर नै यो हाम्रो चाहिँ परम्पराको थिति रहेछ।
अँ अँ
यो पितृहरूले चाहिँ भनौँ न यो हामीले देख्दैन, उनीहरूले हामीले देख्छ अनि खाएर जाओस् भनेर चाहिँ हामीले पहिल्यै भाग पन्साइदिएको। दोबारातिर पनि लानुपर्छ।
ए अँ
अनि एउटा आगोको ऊ फिलिङ राखेर अनि उसलाई दिएर यहाँ हामीले खानुभन्दा अगाडि पनि त्यसलाई दिनुपर्छ।
ए ल ल ल, नयाँ कुरा थाहा पाएँ ल।
ल।
सो अल राइट, यतिखेर चाहिँ म मेरो घरको टपमा छु, लाइक यो घरको छतमा छु होइन। यतिखेर गाउँको भ्यू चाहिँ बवाल आउँछ है गाइज यार। यो मौसम पनि यस्तै भएर पनि होला होइन, तर नेचुरली अलरेडी ब्युटिफुलै छ मेरो गाउँ चाहिँ। अनि ठ्याक्क यो मेरो घर चाहिँ कस्तो ठाउँ पर्छ भने जङ्गलको ठ्याक्कै मुनि पर्छ, यहाँ माथि जङ्गल छ होइन, हेर्न सक्नुहुन्छ। यो जङ्गलमाथि त्यहीबाट चाहिँ होइन, योभन्दा नि माथि चाहिँ अर्को गाउँ पनि छ, तर यहाँ माथि एउटा मन्दिर छ क्या, यो जङ्गलको टपमा एउटा मन्दिर छ, त्यसैको ठ्याक्कै मुनि पर्छ कि मेरो घर। यो घर चाहिँ मेरो पुरानो घर हो, भूकम्प अगाडिको यो। अनि यो अहिले म बसिरहेको चाहिँ भूकम्प पछि बनाइएको घर हो। र अब अर्को कुरा गर्नु पर्दाखेरि मेरो गाउँको यो रोड हो, यो मेन रोड हो यहाँको, अब गाउँको भनौँ न होइन। अनि यहाँ चाहिँ लोकल बस, अब क्युको बस भन्छ होइन गाउँघरमा, लोकल बस चढ्छ, यही बाटो हो। यहाँ तपाईँलाई म देखाउँछु, यो बाटो देखिराख्नु भएको छ, यो बाटोबाट चाहिँ हामी काठमाडौँ जान्छौँ क्या, लोकल बस चढेर। अनि अरू कुरा गर्नु पर्दाखेरि मेरो गाउँको बारेमा, गाउँ चाहिँ हाम्रो चाहिँ अब सम्म छैन, यस्तै हुन्छ नि, डाँडाकाँडा छ। अनि तपाईँको अलि घर पनि नजिक नजिक धेरै छैन क्या, अलि टाढा टाढा छ होइन। अनि बारीहरू अहिले चाहिँ लगभग लगभग मकैहरू सकेर अब मास खेती बढी हुन्छ हाम्रो गाउँमा, कोदो मासहरू प्रायःले मास हैट क्या हैट यस्तो मौरीले झन्डै टोकिदिएर। ल अनि यो चाहिँ मेरो करेसा बारी हो। यहाँनिर चाहिँ एउटा भोगटेको रुख छ, दुईवटा छ। अनि यता मेरै हो यो केरा घारी छ। यहाँ चाहिँ एकदम दुईवटा मात्रै रोपेको थियो गाइज, दुईवटा केरा रोपेको, अहिले हेर्नु न। ल खसीको मासु चाहिँ यहाँ पर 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 भोटिराख्नु भएको छ मम्मीले। अनि यो पाकेपछि चाहिँ हामी जोइन्ट फ्यामिली हो होइन, सबै फ्यामिली मिलेर चाहिँ खान्छौँ, त्यो पनि अहिले देखाउने छु। ल गाइजहरू खोइ त, अनि लासो हो भनेको आमा ग्वाप कि ग्वाप हो।
भन्ला अब
अब लासो यहाँ ग्वाम ग्वाम देखिरहेको छ रे मामा
आधी फेस
आदि।
होला।
ओ my God,
भ्लगरहरूलाई खाना खाने झन् सुरु होइन।
दुईजना मात्रै देख्यौ।
हो।
यहाँ पनि जानु लाग्यो।
ल गम गम खानु त, भ्लगरको आमा भन्नु नै अलि। ल फाइनली, ल मम्मी पनि खानु न त अब,
खाने भिडियो
त्यही ठुनेर त यहाँ अलिकति।
मधुर अब है।